नमस्ते, म देवकी रायमाझी स्वागत गर्छु यहाँलाई मेरो युट्युब च्यानल परदेशको कथामा, जहाँ म विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको संघर्ष अनि सफलताको कथा हजुरहरूमाझ लिएर आउने कोसिस गर्नेछु। विदेशी नै यात्रा अनि विदेशमा भोग्नुपर्ने पीडा र गर्नुपर्ने सङ्घर्ष, त्यसपछि प्राप्त गर्नुभएको सफलता, समग्रमा भन्नुपर्दा परदेशको कथा हरेक हप्ता एक नयाँ कथाको साथ हजुरहरूमाझ उपस्थित हुने कोसिस गर्नेछु। आशा गर्दछु कि हजुरहरूले मन पराइदिनुहुनेछ। यो भिडियो यो च्यानलमा मेरो पहिलो भिडियो भएको कारणले गर्दा सर्वप्रथम म मेरो छोटो परिचय र त्यस पश्चात यो च्यानलको उद्देश्यतर्फ लाग्न चाहन्छु। मेरो नाम देवकी रायमाझी हो। हाल म पोर्चुगलको लिस्बन सहरमा बस्दै आएको छु। मेरो परदेशको यात्रा 2073 साल कोरिया भ्रमणबाट सुरु भएको थियो। त्यस पश्चात म कतार र जर्मनी केही समय बसेर हाल करिब 3 वर्षदेखि पोर्चुगलको लिस्बन सहरमा बस्दै आएको छु। अब लागौँ यो च्यानलको उद्देश्यतर्फ। हामी सबैलाई थाहा भएकै कुरा हो, अहिले नेपालीहरूमा विदेशिने क्रम एकदमै बढिरहेको छ। कोही पढ्नका लागि जानुहुन्छ, कोही रोजगारीको लागि जानुहुन्छ, त कोही विदेशमा बस्ने सपनाले जानुहुन्छ, तर कोही देखासेखीले पनि जानुहुन्छ। तर जुनसुकै कारणले जाने भए तापनि विदेशमा जान अगाडि विदेशमा भोग्नुपर्ने दुःख, विदेशमा पाइने पीडा अनि विदेशमा गर्नुपर्ने सङ्घर्ष र सफलताको कथा थाहा पाउन सकिएमा परदेशको यात्रा अझ सफल र सहज हुन्छ। त्यही जानकारी हजुरहरूलाई दिनको निमित्त विदेशमा वर्षौंदेखि रहेर सङ्घर्ष गर्नुभएर अनि सफलता पाउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूभन्दा अझ राम्रो जानकारीको स्रोत को हुन सक्छ र त्यही जानकारी हजुरहरूमाझ ल्याउने उद्देश्यका साथ यो च्यानल सुरुवात गरेको छु। आशा गर्दछु कि तपाईहरूले मन पराइदिनुहुनेछ र मेरो यो यात्रामा मलाई साथ दिनुहुनेछ। परदेशको कथामा पहिलो प्रस्तुति नेपाली नारी समाज पोर्चुगलको उपाध्यक्ष पदमा कार्यरत र लिस्बनमा एक सफल व्यवसाय चलाएर बस्नुभएको मिना खरेल दिदीज्यूसँगको कुरा।
नमस्कार, म सर्वप्रथम त आफ्नो परिचय दिन चाहन्छु। म मिना माया खरेल। म विगत पोर्चुगलमा 6 वर्षदेखि यहाँ बसिरहेको छु। 2014 सेप्टेम्बरमा आएको हुँ र मेरो 2 छोरा 1 छोरी म साथमै छन् र नेपाली नारी समाज पोर्चुगलको हाल म उपाध्यक्ष, विभिन्न सङ्घ संस्थामा पनि म संलग्न छु।
हाम्रो नेपालमा रहेको दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो नेपाली नारी समाज पोर्चुगलले के कार्य गर्छ अनि यसको उद्देश्य के हो थाहा नभएको कारणले गर्दा हजुरले त्यसमा अझ केही भनिदिनुहुन्छ कि?
बहिनीले सोध्नुभयो कि नेपाली नारी समाज पोर्चुगलले के के काम गरिरहेको छ भनेर। नेपाली नारी समाज पोर्चुगलको मेन उद्देश्य भनेको महिलाहरूको हक अधिकारको लागि आवाज उठाउने हो कि पिछडिएका महिलाहरू र पीडितमा परेका महिलाहरूले आफ्नो आवाज उठाउन नसकी, आफ्नो आवाज चाहिँ सरकारसम्म लान नसकेको अवस्थामा हामी विदेशमा बसेर पनि महिलाहरूको आवाज चाहिँ सदनसम्म पुऱ्याउँ, सरकारसम्म पुऱ्याउँ भनेर हामीले यो नेपाली नारी समाजमा काम गरिरहेका छौँ। र यहाँ बेरोजगारी महिलाहरू धेरै हुनुहुन्छ पोर्चुगलमा र ती बेरोजगारी महिलाहरूको लागि के हदसम्म सहयोग होस् भनेर हामीले चाहिँ विभिन्न तालिमहरू आयोजना गरेको छौँ, जस्तै ब्युटी पार्लर तालिमहरू र हाउसकिपिङ तालिम, जो होटलहरूमा एउटा क्लिनिङको कामहरू चाहिँ हामीले त्यो सिकाइरहेका छौँ र यस अलावा पनि अरू अरू सिपमूलक कार्यक्रमहरू हामीले सिकाइरहेका छौँ।
यहाँ बसुन्जेल धेरै नेपाली दिदीबहिनीहरूलाई मद्दत पनि गर्नुभएको छ र धेरै दिदीबहिनीहरूको आवाजलाई ठाउँसम्म पनि पुर्याइदिनु भएको छ। तपाईँलाई चाहिँ यो कार्य गर्नलाई के कुराले प्रेरणा गर्छ तपाईँलाई चाहिँ?
धन्यवाद बहिनी। मलाई प्रेरणा गर्ने भनेको चाहिँ म एकदम समाजसेवा गर्न मलाई मनपर्छ होइन, र अरू पीडामा परेका महिलाहरूको दुःख चाहिँ म त्यति देख्न सक्दिनँ र मैले पनि संस्थामा बसेर केही गर्नुपर्छ भनेर यो नारी समाज पोर्चुगलमा प्रवेश गरेर चाहिँ महिलाहरूको हकहितको लागि आवाज उठाएको छु। हामी समूहगत रूपमा उठाएका छौँ र यहाँ महिलाहरूलाई धेरै समस्या छ विदेशमा, किनभने अन्जान हुन्छ, चिनजान हुँदैन, भाषाको प्रब्लम हुन्छ, केही जानेको हुँदैन, कसैले सहयोग गरे हुन्थ्यो भन्ने महिलाहरू जो हामी समक्ष आउनुभएको हामी उहाँहरूलाई चाहिँ सही सल्लाह दिएका छौँ र व्यक्तिगत रूपमा मैले भन्दाखेरि उहाँहरूले सम्पर्क गर्नुहुन्छ। यो कामहरू मा भनौँ न आफूले थाहा पाएको कामहरू उहाँहरूलाई भनिदिने र कुन ठाउँमा जाँदाखेरि चाहिँ आफ्नो पेपरको प्रोसेसहरू पुरा हुन्छ त्यो ठाउँहरू देखाइदिने, आफूले जाने कुराहरू सिकाइदिने गरेको छु। र हामी यहाँ विदेशमा महिलाहरू हुन त नेपालमा मात्रै पीडित छन् भन्छौँ, तर विदेशमा पनि महिलाहरू पीडित हुँदो रहेछन्। किनभने एक्लो हुन्छ, विशेष गरेर चाहिँ अविवाहित महिलाहरू आउनुभएको हुन्छ। अब उहाँहरूलाई चाहिँ एउटा मौका छोपेर भनौँ न पुरुषहरूले चाहिँ र सहयोग गर्ने बाहनामा चाहिँ धेरै उहाँहरूलाई चाहिँ अलिकति दुःख दिएको, पीडा दिएको घटनाहरू हामीसम्म आइपुग्छन् र हामीले त्यो समाधान गर्नको लागि दुई पक्षलाई बोलाएर यस्तो समाधान गरेको घटनाहरू धेरै छन्।
अब थोरै नारी समाजलाई छोडेर हामी दिदीको व्यक्तिगत जीवनतर्फ लागौँ। जसरी दिदीले भन्नुभयो कि विदेशमा आएपछि नारीहरूलाई त्यति सजिलो चाहिँ छैन भनेर, अब दिदी पनि विदेशमा धेरै वर्ष बस्नुभएको छ, त्यसपछि व्यक्तिगत हिसाबले तपाईँले चाहिँ कस्तो सङ्घर्षको सामना गर्नु पर्यो?
धन्यवाद। यहाँ त अब सुरुमा आउँदाखेरि अब अन्जान ठाउँ है, भाषाको पनि प्रब्लम, मलाई पनि धेरै दुःख थियो, काम पाइँदैन थियो त्यतिखेर। 2014-15 सालमा चाहिँ एकदमै गाह्रो थियो काम पाउनलाई। र मैले चाहिँ आफूले कसरी डकुमेन्ट बनाएँ भन्दाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो। र एकजना नेपाली पसलमा मैले एउटा फलफुलको पसलमा काम गरेँ। त्यो फलफुलमा काम गर्दाखेरि मलाई जम्मा 200 रुपियाँ मात्रै उहाँहरूले तलब दिनुहुन्थ्यो। त्यही 200 भित्रमा चाहिँ खाने बस्ने गर्थेँ र मलाई एकदमै दुःख भयो। र मैले उहाँहरूलाई चाहिँ भनेँ मेरो कन्ट्याक्ट नकाटिदिनु, म अर्को ठाउँमा काम गरेर भए पनि ट्याक्स तिर्छु भनेर मैले लिभिङ काममा काम गरेँ। पोर्तुगिजकोमा 6 महिना काम गरेँ। तर लिभिङ काम गर्दा पनि धेरै दुःख त्यहाँ लिभिङमा भाषा उनीहरूले चाहिँ इङ्ग्लिस नबुझ्ने, मैले पोर्तुगिज नबुझ्ने, अनि तिनवटा बच्चाहरूलाई हुर्काउने बढाउने कामहरू थियो। एकदमै गाह्रो भयो र म एकदमै बिरामी भएँ त्यतिखेर। अनि त्यसपछि फेरि फर्केर आफ्नो बसोबासमा आएपछि चाहिँ मलाई एलर्जी भयो, एकदमै एलर्जी भयो। त्यसपछि 1.5 महिना म ओछ्यानबाट उठ्नै सकिनँ र मलाई खाना बस्न पनि एकदमै गाह्रो भएको थियो है। अनि त्यसरी गर्दाखेरि चाहिँ पछि फेरि अर्को काम खोजेर अरू काम गर्दाखेरि अनि चाइनिजको एउटा एजेन्सी अफिसमा काम पाएपछि मात्रै मैले अलिकति सास फेर्ने एउटा मौका पाएँ। तर पनि अब दिनभरि 10 घन्टाको कामपछि पनि एउटा बेसिक स्यालेरी त्यतिखेर 535 युरो थियो र त्यो पैसाले चाहिँ आफूलाई बस्न, खाना र अलिकति घर खर्च गर्न पनि एकदमै धावा धावा थियो। त्यही अवस्थामा मैले फेरि मेरो छोरालाई ल्याउनु पर्ने, छोरीलाई ल्याउनु पर्ने मेरो बाध्यता भयो र कान्छो छोरालाई ल्याएँ। त्यस्तै गरेर ट्याक्स 2-3 ठाउँमा काम गरेर आफूले 15-15 घन्टासम्म काम गरेर चाहिँ मैले त्यसरी छोराछोरीहरू यहाँ पोर्चुगलमा ल्याएँ। किनभने यति दुःख गरेको भनेकै छोराछोरीको लागि हो जस्तो मैले आफूलाई महसुस गरेँ र मैले छोराछोरीको भविष्य हेरेँ। छोराछोरीको भविष्य हेर्नुपर्छ भन्ने हाम्रो एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। र अहिले गर्दै लाँदाखेरि त्यत्रो त्यत्रो घन्टा काम गरेर होला सायद म अहिले अलिकति अस्वस्थ छु। त्यो हाउसकिपिङ काम गरेर, रेस्टुरेन्टको किचनमा काम गरेर, हरेक कामहरू गर्दाखेरि यो ढाड दुख्ने बिमारहरू बल्झ्यो, हात दुख्ने बिमार भयो, अहिले घुँडा दुख्ने बिमारमा छु र फिजियोथेरापी गरिरहेको छु, औषधि खाइरहेको छु। साथै मलाई डायबिटिस पनि भइरहेको छ, 5 वर्षदेखि डायबिटिसमा पनि छु। यस्ता यस्ता कुराहरूले धेरै भनौँ न तनावपूर्वकै मेरो जीवन चाहिँ मैले यहाँसम्म ल्याइ पुऱ्याएँ होइन। अब भविष्यमा के हुन्छ मलाई थाहा छैन, तर यहाँसम्म आइपुग्दाखेरि मैले यति सङ्घर्ष गर्नुपर्छ भन्ने मैले चाहिँ सोचेको थिइनँ र विदेशको एउटा ठुलो अनुभव भयो। मैले नेपालमै हुँदाखेरि म एकदम ऐश्वर्य राम्ररी बसेर खाएर हिँडेको मान्छे अब यहाँ यति दुःख गर्नुपर्छ। त्यसमा म के भन्न चाहन्छु भने अब दिदीबहिनीहरू यदि नेपालमा राम्रो छ, दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु राम्रो छ भने नेपालमै आफ्नो देशमै गरेर गरी खानु चाहिँ राम्रो हुन्छ। हुन त फेरि दिदी नेपाल विदेश जानुभयो अनि हामीलाई यस्तो सुझाव दियो भनेर नभन्नु, तर मैले आफूले भोगेको कुरा चाहिँ र आफ्नो देशमै केही हुन्छ, केही गर्दाखेरि केही हुन्छ भने, अब केही छ भने आफ्नो देशमै गर्नुहोस् भन्न चाहन्छु। मेरो अनुरोध पनि हो। र यहाँ चाहिँ विदेशमा चाहिँ दुःख पाउन लागि आउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुरको सङ्घर्षको कथा सुनेर सायद हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेश आउन अगाडि दुई पटक सोच्नुहुन्छ होला। तर पनि अहिले हामी नेपालीमा धेरै विदेशिने क्रम एकदमै बढिरहेको छ। अब विदेशिने क्रम पहिले हामी रोजगारीको लागि मात्रै जानुहुन्थ्यो भने अहिले पढ्नको निमित्त पनि जानुहुन्छ, कोही रहरले पनि जानुहुन्छ र कोही देखासिखीले पनि जानुहुन्छ होइन।
15 लाखदेखि हैन भनौँ 15 लाखदेखि 50 लाखसम्म खर्च गरेर हाम्रो नेपालीहरू चाहिँ विदेश जान एकदमै रहर गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यो पढ्नकै लागि हो भने चाहिँ नेपालमा पनि राम्रो राम्रो अहिले युनिभर्सिटीहरू छन्। अब राम्ररी पढ्दाखेरि नेपालमा पनि हुन्छ। यदि विदेशमै जानु पर्यो भने पनि आफूले नेपालमा राम्रो पढेको एउटा गुडविल लिएर चाहिँ एउटा भनौँ न स्कलरसिपमा पढ्न पाउँदा त अझ राम्रो होइन। र मेहनत गऱ्यो भने नेपालमा पनि हुन्छ। र विदेशमा यत्रो यत्रो पैसा खर्च गरेर बाबुआमाले यति दुःख गरेको हुन्छ, जग्गा घर ब्याङ्कमा राखेर अथवा बेचेर छोराछोरीलाई पढाएको हुन्छ। छोराछोरीले राम्रो पढिदिनु भयो, अब त्यो बुवा आमाको दुःखलाई सम्झेर राम्रो पढिदिनु भयो भने त एकदमै राम्रो। हामी यहाँहरूलाई एकदमै भनौँ न भाइ बहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विदेशमा जाने अनि पढ्ने बहानाले जाने, तर उहाँ गएर नपढिदिने हो भने चाहिँ एकदमै साह्रै बाबुआमाको मन दुख्छ। म पनि एकजना आमा हुँ होइन, र यो अर्थमा म भन्दैछु। र यहाँहरूले जति सक्दो चाहिँ आफूले विदेशमा गएर राम्रोसँग पढिदिनुहोस् र पढिसकेपछि विदेशमा भन्दा पनि आफ्नै देशमा गएर केही गर्नुहोस्, केही खोल्नुहोस्, विदेशमा सिकेको कुराहरू चाहिँ आफ्नो देशमा चाहिँ लगानी गर्नुहोस् भन्न चाहन्छु।
हजुर, तर अब हाम्रो नेपालमा अहिले हेर्ने हो भने पोलिटिकल स्थिति हैन त्यति राम्रो पनि छैन। अब कसैले यदि नेपालमै बस्न चाहेर अब होइन म नेपालमै केही गर्छु भन्दाखेरि पनि परिस्थितिले साथ नदिने त्यस्तो अवस्था रहेको हुँदाखेरि अब अन्तिममा बाध्यताले हैन परिस्थिति गाह्रो भएको कारणले अब बत्ती छैन, कहिलेकाहीँ पानी छैन हैन, त्यस्तो अवस्थामा उहाँहरू विदेश आउनुहुँदा उहाँहरूले चाहिँ सङ्घर्ष, अब नेपालमा त राम्रोसँग बसिरहनु भएको हुन्छ तर विदेशमा आउँदा सङ्घर्ष गर्नुपर्ने भएको कारणले के तयारी गरेर आउनु हुँदा अझ राम्रो, अझ यहाँ उहाँहरूको लागि सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ के भन्न चाहन्छु भने अब त्यस्तो बाध्यतै पर्यो अथवा नेपालको स्थिति राम्रो छैन, अहिले देशमा एकदमै भनौँ न राजनीतिक स्थितिले गर्दाखेरि देशको विकास हुनुभन्दा पनि एकदमै देशलाई चाहिँ उन्नतिभन्दा पनि अवनतिकोतिर धकेलिराखेको छ। किनभने अब नेताहरू सबै कुर्सीको मात्रै लोभ गर्ने अनि जनताको भावनामाथि चाहिँ उनीहरूले चाहिँ कुठाराघात गर्ने, जनतालाई धोका दिने काम भइरहेको छ। यो सत्य कथा कुरा हो। र म के भन्न चाहन्छु भने यदि तपाईँहरू पढ्नको लागि बाहिर आउनुहुन्छ भने त्यो राम्रोसँग आफ्नो उद्देश्य लिएर आएको कुरालाई चाहिँ मेहनतका साथ सङ्घर्ष गरेर यहाँले आफ्नो उद्देश्य पुरा गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, डिग्री हासिल गर्नुहोस्, आफ्नो क्वालिफिकेसन बढाउनुहोस् भन्न चाहन्छु। यहाँ पनि विदेशमा पनि धेरै युवाहरू बिग्रिएका छन् कि यहाँ पनि एकदमै सबै थोक फ्री छ भनौँ न। अब हरेक कुरा खानेकुरादेखि लिएर बस्ने कुरा सबै थोक फ्री छ, त्यतातिर नलागिकन आफ्नो मेन उद्देश्य के हो त्यो उद्देश्य पुरा गर्नतिर लाग्यो भने तपाईँहरूको पनि भविष्य उज्जवल हुन्छ र बुवा आमाले चिताएको पनि पुरा हुन्छ म भन्न चाहन्छु।
अनि दिदी, अब अहिले हजुरले यसरी अब सुझाव दिइरहनु भएको छ, सायद उहाँहरूले यो सुझावलाई मनन पनि गर्नुहुन्छ होला। अब हजुरको जीवनीतिर जाँदाखेरि चाहिँ अब हजुरले धेरै सङ्घर्ष अनि त्यसपछि आफूले सङ्घर्ष गरेर आफ्नो छोराछोरीलाई पनि यहाँ ल्याउनु भयो र अन्तिममा अहिले भनौँ एक सफलता पनि प्राप्त गर्नुभएको छ आफूले सङ्घर्ष गर्नुभए अनुसारको। अब अहिले जे होस् एक सफल व्यवसायीको रूपमा हुनुहुन्छ यहाँनिर, अहिले हजुरलाई कस्तो महसुस हुन्छ त?
राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। मैले चाहिँ अहिले जे होस् केही हदसम्म चाहिँ अलिकति भनौँ न खुसीको महसुस गरेको छु, किनभने दुईवटा छोराहरू ठुला भइसकेका छन् र छोरी सानै छिन्, पढ्दैछिन्, उनीहरू पनि काम गर्न सक्ने भएका छन्। र मैले सानो एउटा व्यवसाय क्याफे र रेस्टुरेन्ट खोलेको छु, विगत 2 वर्ष जति हुन लाग्यो र ब्याङ्कबाट केही सपोर्ट लिएर चाहिँ मैले यो गरेको र आफूले मेहनत गरेको त्यो कुरालाई चाहिँ सम्झिएर र अहिले मैले क्याफे रेस्टुरेन्टमा मेरो मेहनत त्यो सङ्घर्षहरू सम्झेर मैले त्यहाँ आफू पनि खटिरहेको छु र छोराहरूले पनि त्यसमा गरेका छन् र सबैको एउटा भनौँ न परिवारको एउटा सहयोगले चाहिँ अहिले हामी रेस्टुरेन्ट गरिरहेका छौँ आफ्नो कमाइमा। किनभने विगतको दुःखहरूलाई सम्झेर र सङ्घर्षहरूलाई सम्झेर हामी अघि बढ्यौँ भने, हामी मेहनत गऱ्यौँ भने, किन गर्ने आफैले नै हो, आफ्नो लागि आफैले नगरी अरूले गरिदिँदैन भन्ने एउटा सोच चाहिँ हरदम मान्छेले राख्नुपर्छ। र व्यापार गर्दाखेरि पनि धेरै भनौँ न कठिनाइ स्थितिहरू पनि छ, त्यसलाई पनि एउटा सामना गर्ने एउटा हिम्मत राखेर आँट गऱ्यो भने चाहिँ हुन्छ भन्ने मेरो एउटा अनुभव हो, सिकाइ हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यदि सक्नुहुन्छ भने अरूको काम गर्दा गर्दा तपाईँहरू थकान हुनुभएको छ र केही गर्न चाहनुहुन्छ भने आफ्नो पुँजी बिना पनि केही गर्न सकिन्छ, बिजनेसहरू गर्न सकिन्छ भन्ने मेरो अनुभव हो। किनभने ब्याङ्कहरूले यहाँ हरेक कुराहरू सपोर्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ केही आफूले नै गरौँ, कति अर्काको मात्रै भाँडा मोल्ने, कति अर्काको मात्रै काम गर्ने, आफ्नो गर्दाखेरि चाहिँ केही हुन्छ भन्ने मेरो आफ्नो अनुभव हो। धन्यवाद।
अब हामी नेपालीहरूमा प्राय युरोप भनेपछि एकदमै लोभ लाग्ने ठाउँ जस्तो गर्नुहुन्छ सबैले, तर युरोपमा पनि फेरि पोर्चुगल भनेपछि चाहिँ नेपालमा पोर्चुगल चाहिँ नराम्रो ठाउँ, त्यहाँ चाहिँ धेरै आप्रवासीहरू मात्रै बस्दै आएको छ भन्ने यस्तो विभिन्न नकारात्मक कुराहरू अहिले हाम्रो नेपालीहरूमा फैलिरहेको छ। यस विषयमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। यस्तो कुराहरू चाहिँ धेरै उठ्छ है, पोर्चुगल राम्रो होइन, पोर्चुगल किन जाने, पोर्चुगल सानो देश भनेर। तर म चाहिँ के भन्छु भने पोर्चुगल साधारणतः एकदमै राम्रो ठाउँ हो। यो हावापानीको हिसाबले चाहिँ एकदमै राम्रो, अब नेपाल जस्तो जस्तै नै लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है। र पोर्चुगलमा किन मान्छेहरू आउँछन् भन्दाखेरि यहाँ मेन डकुमेन्टेसनको कुरा हुन्छ। आफ्नो कागजहरू बनाउनको लागि पनि धेरै भनौँ न इमिग्रेसनहरू यहाँ आउने गर्छन्। यहाँ सजिलो छ, यहाँ कुनै पनि एउटा बाधा विरोध छैन, बस्नको लागि फ्रिडम रूपमा हिँड्न पाइन्छ। विदाउट डकुमेन्ट नभइकन पनि, आफ्नो कागजहरू लिगल कागज नभइकन यहाँ बस्न पाउँछन्, त्यही भएर पनि यहाँ आउँछन्। र अरू देशमा चाहिँ भिजा हुइन्जेल बस्न पाउने, त्यसपछि आफ्नो देश डिपोर्ट गरिदिन्छ। र यो पोर्चुगलमा चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ एकदमै शान्त वातावरणमा यहाँको डकुमेन्टेसन नबनाइन्जेलसम्म बरु सरकार पक्षबाट पनि हेल्प गर्छ, सहयोग गर्छ। र म चाहिँ पोर्चुगललाई एकदम राम्रो भन्छु, किनभने यहाँ हरेक एउटा ऐतिहासिक कुराहरू धेरै कुराहरू छन् र मान्छेहरू चाहिँ धेरै आवत जावत गर्छन्। विशेष गरेर हाम्रो यो एसियन मुलुकका मान्छेहरू भनौँ न धेरै बसोबास यहाँ गर्नु कारण चाहिँ एउटा त्यो यहाँको कागज बन्छ। यहाँको कागज बनेपछि अब 8-10 वर्षमा यहाँको पासपोर्ट बनेपछि अरू देशमा गएर चाहिँ त्यहाँ बसोबास गरेपछि अथवा त्यहाँ काम गरिसकेपछि बढी इन्कम हुने ले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ पोर्चुगलमा बस्छन्। मलाई चाहिँ पोर्चुगल म नराम्रो भन्नै सक्दिनँ, किन पोर्चुगलले सबै थोक दिएको हुन्छ। एउटा केही डकुमेन्ट नभएको अथवा इलिगल भएको मान्छेलाई पनि एउटा लिगल बनाएर छोड्छ। अर्को देश जानलाई ठुलो सपोर्ट एउटा डकुमेन्ट पासपोर्ट बनाइदिन्छ। र त्यस्तो खालको एउटा देश एउटा पोर्चुगल मात्रै हो युरोपभित्र मलाई लाग्छ। त्यसले गर्दाखेरि पोर्चुगल चाहिँ एकदम शान्त पनि ठाउँ हो र राम्रो छ, वातावरणको हिसाबले नै एकदमै राम्रो छ।
धन्यवाद दिदी। अब तपाईँले धेरै हैन पोर्चुगलको विषयमा र पोर्चुगलमा गर्नुपर्ने सङ्घर्ष अनि पोर्चुगलको राम्रो पक्षको विषयमा भनिदिनु भयो। तपाईँलाई चाहिँ आफ्नो हिसाबले चाहिँ विदेशको के कुरा चाहिँ मन पर्दैन?
मलाई विदेशको प्रायः सबै कुरा मनपर्छ, तर अब आफ्नो देश भनेको देश हो, किनभने जुन ठाउँमा जन्मियो दुई ठाउँमा हुर्कियो, आफ्नो जुन पहिचान छ, म जुन देशको, म जुन ठाउँको, म ब्लड हुँ, म हुँ, त्यसले गर्दाखेरि चाहिँ म नेपाललाई चाहिँ एकदमै म रुचाउँछु, मन पराउँछु है। र मलाई विदेशको त्यस्तो नराम्रो भन्ने हिसाबले होइन, त्यो आफू गुणा हुन्छ, आफूले कस्तो हिसाबले गर्ने भन्ने कुरा हुन्छ। म एउटा इक्जाम्पल दिन्छु। अहिले धेरै युवा युवतीहरू भनौँ न दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै मोबाइलमा धेरै बिजी हुन्छन्। तर किन बिजी हुन्छन् भन्दा क्रिएटिभ खालको काममा होइन, उहाँहरू चाहिँ एकदमै गेम खेल्ने, हरेक खालि फिल्महरू हेर्ने, टिकटक बनाउने, अनि फेसबुकमा मात्रै जतिखेर पनि बिजी हुने, त्यस्तो खालकोले चाहिँ आफ्नो भविष्य निर्धारण गर्दैन। जस्तो अहिले बहिनी देवकी बहिनीको पनि अहिले युवा अवस्था, तपाईँलाई पनि अब एकदमै भनौँ न जे पनि रमाइलो गर्न सक्ने एउटा तपाईँको एउटा त्यो उमेर हो।
हजुर हजुर
तर तपाईँले अहिले के गर्दै हुनुहुन्छ, यी अहिले युट्युबमा आफ्नो च्यानल खोलेर होइन विभिन्न खालका एउटा व्यक्तित्वहरूलाई चाहिँ एउटा यहाँको सङ्घर्षको कुराहरू भयो, अनुभवको कुराहरू भयो, अनि हरेक यहाँको अब इतिहासको कुराहरू भयो, यहाँको पोर्चुगलको हरेक भौगोलिक कुराहरू भयो लिएर चाहिँ तपाईँ यहाँ उपस्थित हुनुभएको छ।
हजुर कुरा हजुर
हो, यस्तै खालको एउटा क्रिएटिभ काम गर्नुहोस् भन्न म चाहन्छु युवा युवतीहरूलाई है। र यो आफूले के गर्ने भन्ने कुरा आफूले निर्धारण गर्नुपर्छ। जुन तपाईँले गर्नुभयो, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने धेरै युवा युवतीहरूले चाहिँ भनौँ न आफ्नो समय त्यसै बर्बाद गरिनु भएको छ।
धन्यवाद दिदी।
उहाँहरूसँग ल्यापटप छ, कम्प्युटर छ, मोबाइल छ, तर त्यसको सदुपयोग गर्नुभएको छैन। प्लिज तपाईँहरूले सबैले आफ्नो एउटा भविष्य बनाउन आउनुभएको छ भने भविष्यकै निर्धारण गरेर चाहिँ आफ्नो समय सदुपयोग गर्नुहोस्, एउटा सकारात्मक सोच लिनु र अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
धन्यवाद दिदी। अब अन्तिममा दिदीले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो चाहिँ अब विदेश आउने एकदमै रेडी पोजिसनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के छोटो सुझाव दिन चाहनुहुन्छ जसले गर्दा चाहिँ उहाँहरू आएपछि उहाँहरूको सङ्घर्ष थोरै भए पनि कम होस्?
धन्यवाद। म के भन्न चाहन्छु भने विदेश गएर युरोप आउन चाहनेहरूलाई अथवा पोर्चुगल आउन चाहने महिला दिदीबहिनी दाजुभाइहरूलाई, युवा युवती भाइबहिनीहरूलाई चाहिँ विशेष गरेर तपाईँ यदि विदेश जाने एउटा तर्खरमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ भने केही सिप सिक्नुहोस्, नेपालमै केही सिप सिक्नुहोस् अनि जुन देशमा जानुहुन्छ त्यो देशको भाषा कमसेकम अलिअलि भए पनि सिकेर आउनुहोस् र आफूले केही न केही चाहिँ लिएर आउनु, नत्र यहाँ एकदमै यति दुःख पाइन्छ केही पनि नहुँदाखेरि। र तपाईँहरूले अब हाम्रो भनेको अनुभव चाहिँ यहाँहरूले सुनिदिनु भयो भने, विदेश आउनुभयो भने तपाईँलाई त्यस्तो गाह्रो हुँदैन। र म जुन देशमा जान्छु त्यहाँ त्यो देशको के अरे वातावरण कस्तो छ त, त्यहाँ जाँदाखेरि म डकुमेन्टेसन बनाउनु के के मैले एउटा भनौँ न सङ्घर्ष गर्नुपर्छ त भन्ने कुरा चाहिँ पहिले नै जानकारी लिनुहोस्। जुन देशमा जाँदै हुन्छ त्यो देशको बारेमा चाहिँ जानकारी लिएर मात्रै तपाईँहरू पाइला अघि बढाउनुहोस्। र मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँहरू केही न केही चाहिँ एउटा सिप लिएर आउनुहोस्, जुन सिप चाहिँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ। धेरैले अहिले मैले सुनिराखेको छु, यहीँ पोर्चुगलमा पनि अहिले आउनेहरूले चाहिँ केही सिप सिकेर आउनुभएको छ, जुन कुरा यहाँ लागू गर्दै हुनुहुन्छ। र भाषाहरू पनि अलिकति केही सिक्नुहोस्, जस्तो पोर्चुगल आउनुहुन्छ भने पोर्चुगिज भाषाको किताब पाइन्छ नेपालमा, अथवा भाषा पनि सिकाइन्छ, त्यहाँ सिकेर आउनुहोस्। र जस्तो नेपाली भनौँ न दिदीबहिनीहरू आउँदै हुन्छ भने पार्लर सम्बन्धीहरू छन्, अब पुरुष दाजुभाइहरू आउनुहुन्छ भने त्यस्तै साइकल मेकानिक भयो, अटोमोबाइल भयो, हरेक कुराहरूको टेक्निकल कुराहरूको सिपहरू सिकेर आउनुहोस्। त्यसै खाली हातले पैसा त्यत्रो त्यत्रो खर्च गरेर चाहिँ प्लिज तपाईँहरू चाहिँ त्यसरी नआउनुहोस् र केही सिकेर केही गर्छु भन्ने उद्देश्यले आउनुहोस् त अवश्य पनि तपाईँहरूको उद्देश्य पुरा हुनेछ। र यहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने आफूले जानेको कुरा, बुझेको कुरा हामी यहाँहरूलाई सिकाउनेछौँ, भन्नेछौँ, अनुभव सेयर गर्नेछौँ। धन्यवाद।
अब हामी चाहिँ यो प्रस्तुतिको अन्तिममा छौँ, त्यसैले म चाहिँ मिना दिदीलाई उहाँको अन्तिममा केही शब्दहरू भनिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद देवकी बहिनी। तपाईँले एउटा भनौँ न एउटा युट्युब च्यानल खोलेर चाहिँ मलाई एउटा यहाँको परदेशको कथामा अथवा आधारित अथवा यहाँ बसेर कति सङ्घर्ष गरियो अथवा सङ्घर्षपछि तपाईँले सफलता पाएको भन्ने बारेमा चाहिँ एउटा जिज्ञासा राखेर मलाई यहाँ एउटा भन्ने मौका दिनुभयो, सबैको सम्म आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। र जस्तै अब देवकी रायमाझीले अहिले युट्युब च्यानल खोल्नु भएको छ, नयाँ नयाँ उहाँको छ। अब उहाँ बिस्तारै प्रखर भएर जानुहुन्छ मलाई लाग्छ, किनभने उहाँ एकदमै क्रिएटिभ माइन्डको हुनुहुन्छ, केही गरौँ भन्ने भावनाको हुनुहुन्छ र गरेर पनि छोड्नुहुन्छ। र उहाँकोले नयाँ नयाँ कुराहरू यहाँहरू समक्ष दिनुहुनेछ, जुन कुराले यहाँले अझै धेरै ज्ञान प्राप्त गर्नुहुनेछ। र विदेशको एउटा हावापानी, एउटा भनौँ न यहाँको इन्भाइरोमेन्टको बारेमा हरेक कुराहरूको बारेमा यहाँलाई बताउनुहुनेछ। र उहाँको युट्युब च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। र यति भन्दै यहाँहरूलाई मैले आफूले भोगेको कुराहरू, अनुभवहरू सुनाएँ। अन्तिममा सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।